सेयर मार्केटबाट प्रफिट जेनेरेट गर्ने एउटा अर्को तरिका पनि छ, त्यो हो स्टकको मुभमेन्ट पत्ता लगाएर। कुनै पनि स्टकको मोमेन्टम पत्ता लगाउनको लागि हामीले मोमेन्टम इन्डिकेटर युज गर्छौँ। मोमेन्टम इन्डिकेटर अर्थात् यस्तो टाइपको इन्डिकेटर हो जसले चाहिँ कुनै पनि पर्टिकुलर स्टकको मोमेन्टम अर्थात् त्यसको स्पिड पत्ता लगाउनलाई हेल्प गर्छ। एउटा इक्जाम्पलबाट बुझौँ है। यदि तपाईँलाई काठमाडौँबाट पोखरा जानु छ भने तपाईँ बस स्टप जानुहुन्छ, तपाईँ त्यहाँ गएर कुन बस चढ्नुहुन्छ? तपाईँ त्यहाँ उभिरहेको बस चढ्नुहुन्छ कि पोखराको लागि हिँड्न लागेको बस चढ्नुहुन्छ? अभियस हो नि, तपाईँ हिँड्न लागेको बस चढ्नुहुन्छ। किन? किनभने तपाईँलाई त्यसले छिटो पुऱ्याउँछ नि। हो, त्यही हो। यदि कुनै स्टकमा मोमेन्टम आएको छैन भने त्यो स्टक एउटै ठाउँमा बसिरहेको हुन्छ, एउटै ठाउँमा तल माथि तल माथि तल माथि गरिरहेको हुन्छ। त्योभन्दा न त माथि जान्छ न त तल जान्छ। त्यसमा यदि तपाईँले पैसा लगाउनु भयो भने त्यहाँ तपाईँको पैसा अड्किन्छ। त्यही भएर हामीले जहिले पनि त्यस्तो स्टकमा पैसा लगाउने जसको मोमेन्टम लिइसकेका स्टक होस्, जुन कि हिँड्न थालिसकेका होस्। यस्तो बसमा चढ्ने जुन बस चाहिँ काठमाडौँबाट हिँडिसकेका छ पोखराको लागि। त्यस्तो स्टक पत्ता लगाउनको लागि मोमेन्टम इन्डिकेटर युज गर्छौँ। अब मोमेन्टम इन्डिकेटर धेरै छन्, तर हामी नर्मली नेपालमा चाहिँ आरएसआई युज गर्छौँ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। यसले चाहिँ स्टकको मोमेन्टम पत्ता लगाउनमा हेल्प गर्छ। यदि तपाईँलाई आरएसआई माथि फुल भिडियो चाहिएको छ भने प्लिज कमेन्ट गर्नु होला। म तपाईँको कमेन्ट अनुसार यसमाथि डिटेल भिडियो बनाउने छु। यदि तपाईँलाई अरू केही माथि भिडियो चाहियो भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो लाइक गर्नु होला, हाम्रो च्यानललाई फलो गर्नु होला र यो भिडियो तपाईँ आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला।